प्रकृति भन्न थालिन्, हेर ठूला प्राणी र साना प्राणी आकार मात्र फरक हुन्। सानो कमिला र ठूलो हात्तीको जीवन उही हो। दुवैको मातापिता हुन्छन्। मातापिताको सम्मिलनबाट नयाँ जीवन प्राप्त हुन्छ। दुवैले अक्सिजन लिन्छन्, कार्बन फाल्दछन्। दुवैको शरीरमा टाउको, शरीर, खुट्टाहरू र आवश्यक अङ्गहरू हुन्छन्। दुवैलाई आहार चाहिन्छ। दुवै थरीले आफ्ना आहार खोजेर खान्छन्। आहारको साथमा जलको पनि आवश्यकता पर्दछ। खाना खाएपछि शरीरलाई चाहिने वस्तु रसको रूपमा परिणत हुन्छ, शरीरमा सञ्चार हुन्छ। नचाहिने वस्तुहरू दिशा पिसाब मलमूत्रको रूपमा बाहिर निस्कन थाल्छन्, निष्कासन हुन्छन्। दुवैमा पाचन प्रणाली हुन्छ। दुवैको आफ्ना सङ्गठन हुन्छ। नेतृत्व गर्ने लिडरहरू हुन्छ। लिडरको पछि पछि अनुयायीहरू हिँड्छन्। दुवैका वासस्थानहरू हुन्छन्। दुवै थरीका बाहिरी शत्रुहरू हुन्छन्। शत्रुसँग जोगिनका लागि माताले आक्रमण गर्ने हतियारहरू दिएकी छन्। हात्तीहरू आफ्ना सुँडहरू दाराहरूबाट शत्रुको प्रतिकार गर्दछन् भने कमिलाहरू खिल गाडेर टोक्ने, विष प्रभावित गर्ने गरेर शत्रुको प्रतिकार गर्दछन्। सम्पूर्ण प्राणीलाई आवश्यक पर्ने साधनहरू जगत जननी माताले दिएकी छन्। कति दयालु छन् माता। प्रत्येक प्राणीको खानाको व्यवस्था मिलाएको छ। खाना खाएपछि रस बन्ने र शक्ति प्राप्त हुने प्रक्रिया छ। अशुद्धिहरू निष्कासन गर्ने प्रक्रियाहरू छन्। मुटु, कलेजो, फोक्सो, मस्तिष्क, पाचन अङ्ग, छालाहरू, रौँहरूले शरीर ढाकिएको छ। फरक सानो शरीर र ठुलो शरीरको मात्र हो। जीवनको एउटै प्रक्रिया हो। घरमा ठुलो मानिस पनि हुन्छ, सानो बालक पनि हुन्छ। त्यस्तै यो चराचर जगत सबैको साझा घर हो। जगत जननी भगवती माता सबैकी आमा हुन्। सबैलाई जन्म दिने, पालन पोषण गर्ने, संरक्षण गर्ने, खाना दिने, नाना दिने सबै उनैले गर्दछन्। परिवारको मुलीले सबैको रेखदेख गरे जस्तै सम्पूर्ण प्राणी बोट बिरुवा समेतलाई माया ममता गरेर लालन पालन माताले नै गर्दछिन्। माताको माया अपार छ। यो जसले बुझ्दछ त्यसलाई अपार खुसी आनन्द पनि प्राप्त हुन्छ। माता यस्ता ज्ञानी उपकारीहरूलाई विशेष माया गर्दछिन्। माताले नै सबै प्राणीहरूलाई सेवाको परोपकारको पाठ सिकाएकी छन्। यो धरतीमा जो जन्म लिन्छ त्यो ठुलो पुण्यको प्रभावबाट धरतीमा आउन पाएको हुन्छ। त्यतिकै यो धरतीमा आउन पाउँदैन। जसले ठुलो पुण्य गर्दछ त्यो मात्र यो धरतीमा अवतरण गर्न पाउँछ। जीवहरू जीवन पाउन आतुर हुन्छन्, तर सबैलाई जीवन मिल्दैन। कति जीवहरूको सूक्ष्म शरीर जीवन पाउन लालायित हुन्छन्, तापनि जीवन मिल्दैन। सूक्ष्म शरीरमा नै तडपिएर बसिरहनु पर्दछ। जसको जसको पुण्य छ, जसले पूर्व जीवनहरूमा पुण्य आर्जन गरिसकेको छ, त्यसले मात्र जीवन पाउँछ। जीवन पाउनु ठुलो सौभाग्य हो। यस्तो अपार पुण्यले प्राप्त गरेको जीवनमा थप पुण्य कार्यहरू जस जसले गर्ने अवसर प्राप्त गर्दछन् तिनीहरू मोक्ष हुन्छन्, परम आनन्दमा प्राप्त हुन्छन्। साना ठुला सबै जीव जगत जननी माताका सन्तान हुन्। जसरी घरमा सबै परिवारको बराबर हक अधिकार हुन्छ, त्यसैगरी यो धरतीमा जन्मेका सबै प्राणीको बराबर हक हुन्छ। सबै जन्मन्छन्, जवान हुन्छन्, युवा अवस्थामा प्राप्त भई भोगविलास गर्दछन्। बिस्तारै बुढ्यौली प्राप्त हुन्छ, जीवन समाप्त हुन्छ। जीवन समाप्त भएपछि जीवन सञ्चालनको लागि बनेको शरीर अन्य जीवको लागि आहार बन्दछ। यो परोपकारको श्रृङ्खला हो। माताले नै सबै पुण्य आर्जन गर्ने परिपाटी मिलाइदिएकी छन्। यसरी साना जीवहरू र ठूला जीवहरूमा कुनै भिन्नता छैन। सबै एउटै परिवारका सदस्यहरू, शाखा सन्तानहरू हुन्। मानवले सम्पूर्ण प्राणीको अभिभावकत्व लिनुपर्छ। जगत जननीले मानवलाई सम्पूर्ण प्राणीको संरक्षकको रूपमा स्थापित गरेकी हुन्, तर मानव अरू प्राणीहरूलाई सेवा गर्नुको बदला शोषण गर्दछ, दुःख दिन्छ। घरका सबै सदस्यभन्दा जान्ने सुन्ने बाटो टाटो जो छ त्यो नै अरूको उपकारको बदला अपकार गर्न थाल्दछ। माता यी सारा कुरा जान्दछिन्। आफ्ना सन्तानहरूलाई पीडा भएपछि माता क्रुद्ध हुन्छिन्। जसरी आफ्ना साना बालबालिकालाई दुःख दियो भने आमा रिसाउँछिन्, गाईका बाछा बाछीलाई जिस्क्यायो भने जिस्क्याउनेलाई गाई हान्न जान्छिन्। बाँदरहरू साना बालकलाई जिस्क्याएको देखे भने पुरा बथान आएर जिस्क्याउनेलाई प्रतिकार गर्न थाल्दछन्। कागका बच्चा बच्चीलाई दुःख दियो भने कागहरूको समूह नै आएर दुःख दिनेलाई प्रतिकार गर्न थाल्दछ। अरू केटाकेटीले आफ्नो बच्चा बच्चीलाई दुःख दिए भने आमा अरूलाई प्रहार गरेर आफ्नो सन्तानलाई काखमा राख्दछिन्। सबै प्राणीहरू यसरी नै आफ्ना सन्तानलाई माया गर्ने, काखमा राख्ने गर्दछन्। आफ्ना सन्तानलाई जिस्क्यायो भने रिसाउँछन्, प्रतिकार गर्दछन्।
त्यसैगरी जगत जननी माता पनि उनका सन्तानहरूलाई पीर मर्का पर्नबाट जोगाउँछिन्। कसैले उनका सन्तानलाई पीर मर्का पारेको देखिन् भने जोगाउनलाई अनेक प्रयत्न गर्दछिन्। मानवले गरेका आधुनिक विकासका कार्यहरूले र विकारहरूले माताका धेरै सन्ततिहरूलाई पीडा प्राप्त भएको छ। ठूला ठूला उद्योग धन्दाहरूबाट धुवाको मुस्लो छाडिएको छ। ठूलो कोलाहल शब्दले आकाश भरिएको छ। वायुयानहरूको ध्वनिको त्यत्तिकै डरलाग्दो छ। माताको कतिपय सन्तान यो ठूलो शब्दबाट त्यत्तिकै तर्सन्छ। यो ज्यादै डरलाग्दो ध्वनि छ। सबै प्राणीले पान गर्ने वायु कार्बनको मिश्रणले भरिएको छ। धरतीका ठाउँ ठाउँमा मानवले आणविक प्रहारहरू गरेका छन्। यी आणविक प्रहारबाट माताका ससाना जीवहरूदेखि लिएर ठूला प्राणी मानवहरू समेत ध्वस्त भएका छन्। आफ्ना सन्तानलाई दिएको यो पीडा देखेर माता रिसले मुरमुरिएकी छिन् अनि प्रलयकारी भूकम्पहरू, सुनामीहरू दिने गर्दछिन्। यसमा वैज्ञानिकता लुकेको छ। भूकम्प सुनामीका घटनाहरू त्यत्तिकै घट्दैनन्। यो माताका पीडाहरूको निष्कासन हो, आक्रोशहरूको प्रदर्शन हो। माता क्रुद्ध भएपछि रोगहरू, महामारीहरू दिने गर्दछिन्। प्राकृतिक जीवन पद्धति अनुसरण गर्यो भने माता खुसी हुन्छन्। सबैको शरीरको बनावट एउटै हो। मानव शरीर, प्राणी शरीर, पंक्षी शरीर, जलचर शरीर, कीट पतङ्ग शरीर, बोट बिरुवाको शरीर सबैको एकै प्रकारको छ। सबैलाई आहार चाहिन्छ, सबैलाई जलको आवश्यकता पर्छ, सबैलाई वासस्थानको आवश्यकता पर्छ, सबैलाई प्रकाशको आवश्यकता पर्छ, सबैलाई भोक प्यास लाग्दछ। अनुकूल हुँदा सबै खुसी हुन्छन्, प्रतिकूल हुँदा सबै दुखी हुन्छन्। सबैले सन्तान जन्माउँछन्, हुर्काउँछन्, लालन पालन गर्छन्। सबैमा यौन अङ्गहरू हुन्छ। यौन अङ्गहरूद्वारा मलमूत्र निष्कासन गर्ने, सन्तान पैदा गर्ने र यौन सुखको आनन्द लिने गर्दछन्। सबै घुम्छन्, डुल्छन्, एक स्थानमा स्थिर भएर कोही पनि बस्दैनन्। यो जगतजननी माताले सिकाएको पाठ हो। सबैले यो पाठ पढ्छन् र पालना गर्दछन्। रूप, रङ, आकार, प्रकार फरक छ, त्यति मात्र हो। अरू वास्तविक स्वभाव सम्पूर्ण प्राणी बोट बिरुवाको एकै नासको छ, किनभने सबै माताकै सन्तान हुन्। बोट बिरुवाहरू भने हिँडडुल गर्दैनन्, एकै स्थानमा जीवनयापन गर्दछन्। प्रकृतिले यो महत्त्वपूर्ण कुराको ज्ञान प्रकाश पारेको देखेर सम्पूर्ण अत्यन्त ध्यानपूर्वक सुनिरहेका थिए। प्रकृति भन्दै गए, जीवन बीजबाट प्राप्त हुन्छ। बीज अङ्कुरित हुने, बीज बढ्नका लागि उदर वक्षस्थल चाहिन्छ। जीवन प्राप्त भएपछि सुरुमा बालक सानो रूपमा हुन्छ, बिस्तारै बालक युवा बन्दछ, आकर्षक हुँदै जान्छ। अरू जीवनहरू यसैबाट तयार हुन्छ। यो वृद्ध हुन्छ, यसको जीवन समाप्त हुन्छ। मानव प्राणी सबैको जीवन बाल, युवा, वृद्ध भएर समाप्त हुन्छ। मानवलाई दिएको अमूल्य वस्तु ज्ञान मात्र हो, तर यो ज्ञानको वास्तविक सदुपयोग भएको छ कि छैन? हेर, खुसी, आनन्द, उल्लास, उमङ्ग सबै प्राणीका प्रमुख आवश्यकता हुन्। सबै प्राणीहरूको यो खुसी नैसर्गिक अधिकार पनि हो। खुसी हुन कसैले कसैलाई रोक्न सक्दैन। दुःख पनि प्राणी र जीवको जीवनमा चाहिने आवश्यकता हो। दुःखको अनुभूति भएन भने कुनै पनि सुखले सुखको अनुभूति दिलाउन सक्दैन। दिनपछि रात आउँछ, दुःखपछि सुख आउँछ। दुःखको अनुभूत गरिरहेका बेला दुःखबाट पार पाउँदा अपार आनन्दको अनुभूति मिल्दछ। यही सुखलाई अभिवृद्धि गर्न दुःखको आवश्यकता पर्दछ। जसरी शरीरमा आवश्यक अङ्गहरूको निर्माण भएको छ, त्यसै गरी जीवन चक्रका सारा प्रक्रियाहरूको पनि निर्माण भएको छ। सबै प्राणीको घर एउटै हो, आमा एउटै हुन्, सबैको साझा आमा पिता एउटै हुनुहुन्छ। यसर्थ सबैमा भाइचाराको, आत्मीयताको पारिवारिक भावना हुनु आवश्यक छ। सबै प्राणी यो शाश्वत नियमको परिपालना गरिरहेका छन्। केवल मानवले मात्र शाश्वत नियमका पालना गर्न सकिरहेका छैनन्। प्राणीमा मात्र होइन, ब्रह्माण्डमा समेत एउटै जीवनको धारा सञ्चालन भएको छ। यसर्थ भनिएको छ, एत पिण्डे तत ब्रह्माण्डे। सानो पिण्डमा जे छ ब्रह्माण्डमा पनि त्यही छ। सानो जीवमा जे छ ठुलो जीवमा पनि त्यही छ। खाना, नाना, वासस्थान, सन्तान वृद्धिदेखि लिएर सम्पूर्ण कुरा, जन्म, जीवन, मरण सबैको एकनाश छ। मानव पनि प्राणी नै हो। प्राणी जसरी जन्मन्छन् त्यसरी नै जन्मन्छ, त्यसरी नै युवा हुन्छ, त्यसै गरी भोगविलास गर्दछ, त्यसै गरी बुढ्यौलीमा प्राप्त हुन्छ र जीवन समाप्त हुन्छ। अरू प्राणी जति खुसी आनन्दमा छन्, मानव त्यति आनन्दमा छैन। मानवले यो खुसी, आनन्द, उल्लास, उमङ्गलाई उत्सवको रूपमा मनाउन सकेको छैन। मानवले दुःख धेरै र सुख थोरै भोग्न परिपाटी मिलाएको छ। मानवले अनेक कानुन नीति नियमहरू बनाएको छ। यी कानुन नीति नियमहरूले आफैलाई बाँधेर राखेको छ। नाकमा डोरी लगाएको पशु जस्तै मानव बनेको छ। नाकमा डोरी लगाएपछि पशु जता तान्यो त्यतै सजिलो आउँछ। त्यसैगरी मानवहरू पनि आफैले बनाएका नियम कानुनका डोरीले बाँधिएका छन्। जता तान्यो त्यतै लुरु लुरु आउँछन्। कागजमा लेखेपछि नाकमा डोरी लाग्दछ। कल्पनासम्म गर्न सक्छ, कल्पना गरेको काम गर्न सक्दैन। स्वतन्त्र रूपले यो प्राकृतिक वैभव प्रयोग गर्न सक्दैन। सबैको मालिक हो, तर मालिक जस्तो छैन। अरू खुसी आनन्दमा छन्, मालिक रोएर छटपटिएर बसेको छ। प्रत्येक मानवको आफ्नै आफ्नै पीडा छन्। कोही पनि खुसी आनन्द उल्लास उमङ्गमा छैनन्, सबै छटपटीले भरिएका छन्। प्रकृति मानव जति ठुलो भवनमा बसेका छन् त्यति ठुलो पीडामा छन्। सानो झोपडीमा बस्ने बरु आनन्दमा छन्। अविकसितहरू के आनन्दमा छन्, विकसित झन् बढी पीडामा छन्। विज्ञानको प्रयोग पनि ठिक ठिक प्रकारले हुन सकेको छैन। प्राकृतिक विषयतिर चर्चा गरौँ। प्राकृतिक स्वस्थकर खाना खाए सन्तुलित भोजन गरेमा जीवन दीर्घ बन्दछ। विषाक्त खानाले रोग लाग्दछ, उल्टी हुन्छ, विष बढी भयो भने जीवन समाप्त हुन्छ। सबै प्राणीलाई सन्तुलित आहार विहार चाहिन्छ। बुद्धले यसै कारण सम्यक आहार, सम्यक व्यायाम, सम्यक दृष्टि आदि सन्तुलित कुराको विषयमा व्याख्या गर्नुभएको छ, अर्थात् प्रकृतिको अनुसरण गर्न निर्देश गर्नुभएको छ। जसरी विषाक्त खानाले रोग लाग्छ, उल्टी हुन्छ, त्यसैगरी विषाक्त विधि व्यवहारबाट धरती माता पनि रोगी बन्दछिन्, पीडामा प्राप्त हुन्छिन्। यो सबै सन्तानले जान्नु बुझ्नुपर्ने कुरा हो। माताका अरू सन्तानले पुरापुर प्राकृतिक नियम पालना गरेका छन्। नियमको उल्लङ्घन मानवबाट मात्र हुने गएको छ। मानवको ज्ञान, सिप, कलाको सही प्रयोग हुन सकेको छैन। घरमा जाने बुझेको जेठो बाठोले अनैतिक कार्य गर्ने, जाँड भाङ खाने, बिगार गर्ने गर्यो भने घर भाँडिन्छ, घरका सारा सदस्यले दुःख पाउँछन्। त्यस्तै यो विशाल घरको जेठो बाठो भन्नु नै मानव हो। अरू प्राणी साना बालबच्चा जस्तै हुन्, उनीहरू केही गर्न सक्दैनन्। माताले लाए अराएका काम पूर्ण अनुशासित भई पालना गरेका छन्। कल कारखानाहरूको कोलाहल भएको ठाउँमा खैला बैलामा बस्न मानवलाई कति पीडा हुन्छ। त्यस्तै यो मेसिन कारखानाहरूको अविरल आवाजले मातालाई पीडा हुन्छ कि हुन्न होला, झर्को लाग्छ कि लाग्दैन होला। मास्क लगाएको तस्बिर देखाइएको छ। मानवले गरेको चलाकी देखेर प्रकृतिलाई हाँस्न मन लाग्दछ। उनी आफ्ना भावनाहरू व्यक्त गर्न थाल्दछिन्। सडकमा हिँड्दा मानवहरू मुखमा मास्क लगाएर हिँड्छन्। फोक्सोमा प्रदूषित वायु भाइरस प्रवेश नगरोस् भनेर मानवले जोत्ने गोरुहरूको पनि यस्तै कोर्को लगाउने गर्दछन्। जमिन जोत्नलाई गोरु प्रयोग गरिन्छ। गोरुले अन्नबाली खान्छ, काममा अलमल गर्छ भनेर गोरुको मुखमा कोर्को लगाएर मुख बन्द गरी जोत्ने काममा गोरुलाई लगाउँछन्। मानव पनि जोत्न लागेको गोरु जस्तै मुखमा कोर्को लाएर हिँडेको देखिन्छ। गोरुले जोत्दा लगाउने कोर्को अहिले मानवले पनि लगाउन थालेका रहेछन्। आफैले गरेको प्रदूषणबाट जोगिन कोर्को लगाउन गरेका हुन् मानवले। आकृतिलाई यो कुरा अझै बुझ्न मन लाग्यो। प्रकृतिसँग प्रश्न गर्दछिन्, जोत्न लागेको गोरुले बाली खान्छ, काममा अलमल गर्छ भनेर कोर्को लगाइन्छ, के मानिसहरूले पनि त्यस्तै बाली नाली खान्छन्, नोक्सानी गर्छन्, काममा अलमल गर्छन् र मानिसलाई किन कोर्को लगाउनुपर्छ? प्रकृति भन्छन्, म यो कुरालाई राम्ररी बुझाउनेछु। मानवहरूले आफैले गरेको वायु प्रदूषणबाट जोगिन यो चलाकी गरेका हुन्। आकृति फेरि प्रश्न गर्छिन्, होइन, गोरुले बाली खाँदा नोक्सानी हुन्छ, कोर्को लगाउनु ठिक हो, तर मानवलाई किन कोर्को लगाउनुपर्छ? आफैले तयार गरेको यो खुराक पेटभरि खान दिए हुन्न र? प्रकृति भन्छन्, म तिम्रो जिज्ञासा शान्त गर्नेछु, सुन। यो मुखमा लगाउने कोर्कोले बाहिर वायुमण्डलको वायु प्रशोधन हुँदैन। आफूले तान्दा फिल्टर भएर मात्र भित्र फोक्सोमा सफा वायु पुग्छ भन्ने मान्यता हो। यो चुरोटको फेदमा कपासको फिल्टर राखिए जस्तै कुरा हो। यो धुवाँभित्र फोक्सोमा पुगेर असर नगरोस् भन्ने मान्यताले तल पिँधमा फिल्टर राखिएको हुन्छ, तर फिल्टर राखे पनि नराखे पनि धुवाँ तानेपछि भित्र फोक्सोमा पुग्दछ। थोरै थोरै धुवाँ त फोक्सोको आन्तरिक क्रियाहरूले सफा गर्ने कार्य गर्दछन्, तर धेरै बढी तान्न थालेपछि फोक्सोको आफ्नो सिस्टमले सफा गर्न सक्दैन। त्यो प्रदूषण फोक्सोमा जम्न थाल्दछ, क्यान्सर आदि फोक्सोको रोग लाग्न थाल्दछ। वायु अमृत हो, स्वच्छ वायु अमृत समान हुन्छ। यही प्रदूषित भए विष बन्दछ। यो विषाक्त वायु पान नगर्ने, शुद्ध स्वच्छ वायु सेवन गर्ने भन्ने उद्देश्यले मानवहरू मुखमा कोर्को लगाएर हिँड्ने गर्दछन्। यो कोर्को लगाएर हिँडेको देखेर मलाई पनि हाँसो फुटेर आउँछ। पानीको रहमा माछा मार्नेहरूले विष कुटेर हाल्दछन्। विष हालेपछि रहभरिका सबै माछालाई विष लाग्दछ, उनीहरू मर्छन्। त्यसैगरी वायु सागरमा मानवहरूले धुलो धुवाको विष फैलाएकोले वायु सागर विषाक्त बनेको छ। माछा पानी बाहिर जान सक्दैन।
पानी बाहिर उनीहरूलाई सास फेर्न मिल्दैन। त्यही विषाक्त पानी सेवन गर्नुपर्छ। पटक पटक त्यही विषाक्त पानी सेवन गरेपछि विषको मात्रा अत्यधिक हुन जान्छ। उनीहरूको शोधन प्रक्रियाले शोधन गर्न सक्दैन, उनीहरू मर्दछन्। त्यसैगरी मानव पनि विषाक्त वायु पटक पटक तानिरहेका हुन्छन्। कति मानिसहरू त सार्वजनिक यातायातका साधनमा बस्दा सिसाहरू खोलेर विषाक्त वायुको मुस्लो नै गाडीभित्र प्रवेश गराउँछन्। जति जोडले गाडी दौडन्छ त्यति नै जोडले विषाक्त वायु मानिसको फोक्सोमा पुग्दछ। कुनै सुसंस्कृत व्यक्तिले झ्यालका सिसा बन्द गर्यो भने यस्ता कुसंस्कार युक्त मानिसहरू अझै ठूलो झ्याल पारेर सबै मानिसलाई आँखा तर्न थाल्दछन्। यो उनीहरूले प्रवेश गराएको विषाक्त वायुको मुस्लो असभ्यहरूले मात्र पान गरेर सक्दैन। अरू जति यात्रामा हुन्छन् सबैले त्यो विषाक्त वायु पान गर्नै पर्दछ। कोही कोही त यातायातमा बसेर चुरोट पनि तान्न थाल्छन्। यो प्रदूषित वायुमा अझ चुरोटको धुवाको सर्को मिसाएर तान्न पर्दा अत्यन्त कठिन हुन्छ, मानव शरीरले सहन गर्न सक्दैन। कोही बान्ता गर्न थाल्छन् भने कोही शिथिल भएर झ्याउरिएर बस्दछन्। कसैले चुरोट नखान आग्रह गर्यो भने मेरो पैसालाई किनेको किन खान नपाउने भनेर जवाब दिन्छन्। मानव विकृति विसङ्गतिको पराकाष्ठा अनौठो छ। मानिसलाई अन्यत्र जानुपर्दा यातायातका साधन प्रयोग गर्नै पर्छ। यात्रा गर्दा त्यस्तै असभ्य मानिसहरूले गर्ने विधि व्यवहारले एक स्थानबाट अर्को स्थानमा जान गरिने यात्रा निकै कष्टप्रद बनेका रहेछन्। यस्ता असभ्यहरू अरूलाई कष्ट पुर्याएपछि आफू सभ्य बनेको महसुस गर्दछन्। अर्कोलाई जितेकोमा घमण्डले फुल्न थाल्दछन्, तर विषाक्त वायुले कति नोक्सानी गरेको छ भन्ने कुरा बुझेको हुँदैनन्। यति मात्र होइन, सार्वजनिक यातायातमा यात्रा गर्दा त्योभन्दा पनि पीडादायक विषय अर्को छ, त्यो हो ध्वनि प्रदूषण। प्रकृतिको गुन्जन मधुर छ, मिठो छ। यो सुन्न थालेपछि मानिस आह्लादित बन्न थाल्दछ। जब अरू आवाज शान्त हुन्छन् यो आवाज सुनिन थाल्छ। जगत जननी माताले सारा मानव प्राणी बोट बिरुवा सबैलाई आह्लादित गर्न यो ध्वनिको सिर्जना गर्नुभएको छ। सुत्न, निदाउन, समाधिमा जान, ध्यान गर्न यो आवाज अमृततुल्य हुन्छ। यसको प्रयोग गर्यो भने जीवन आह्लादपूर्ण बन्दछ, जीवन धन्य हुन्छ। यो मधुर सङ्गीतको पान गर्न थालेपछि मानव प्राणीहरूमा अपार आनन्दको सञ्चार हुन थाल्दछ। जति जति पान गर्यो उति उति आनन्दको वर्षा हुन थाल्दछ। यो अपूर्व अमृतको वर्षा माताले प्राणीहरूका दुःख, दर्द, कष्ट, पीडाहरू बिर्साएर खुसीले निदाउन, सुख आनन्दले बाँच्न सिर्जना गरेकी हुन्। यो मधुर अमृत रसलाई पनि मानवले नै प्रदूषित गरिदिएका छन्। सार्वजनिक यातायातमा हिँड्दा त त्यो बस नै पड्किएर फुट्ला कि जस्तो आवाजमा क्यासेट घन्किएको हुन्छ। यो आवाज ड्राइभर, खलासी र असभ्यहरूले मात्र सुनेर समाप्त हुँदैन। यात्राको लागि सवारी साधनमा बसेका सबैले त्यो आवाज सुन्नै पर्छ। मुखमा लगाउने कोर्कोले पनि यो आवाजलाई छेक्न सक्दैन। मुखमा लगाउने कोर्को बने पनि कानमा लगाउने कोर्को अझै बन्न सकेको छैन। यो चट्टान फुटाल्ने खालको आवाज यात्राभर सुनिसकेपछि सानातिना आवाज सुन्न गाह्रो हुन्छ, अर्थात् श्रवण शक्ति ह्रास हुँदै जान्छ। ठुलो आवाज मात्र सुन्न थालेपछि ठुलो आवाजलाई ठिक्कको पारेर भित्र प्रवेश गराउने प्रक्रियाको थालनी कर्णविहोरमा हुन थाल्दछ। अर्थात् कर्णविहोरबाट प्राप्त आवाजलाई अडिटरी एरियामा पुर्याउनुभन्दा अगाडि नै त्यो आवाजलाई सानो पार्न त सकिँदैन। यसको सट्टा ठुलो आवाजलाई सानो बनाएर सुन्ने तरिका अडिटरी एरियामा हुन थाल्छ। शारीरिक प्रक्रियाले त्यो ठुलो आवाज शरीरलाई धान्न सक्ने बनाउनका लागि मानवको सुन्ने क्षमता घटाउनुपर्छ। सुन्ने क्षमता घटाउनु भनेको बहिरो हुँदै जानु हो। यस्ता ध्वनि प्रदूषणबाट मानवहरू सुन्ने क्षमता ह्रास गरिरहेका हुन्छन्। यति मात्र होइन, क्यासेटहरूमा वर्णित अत्यन्त क्षुद्र कल्पनाहरू, घोचपेचका निकृष्ट तुच्छ खालका भावनाहरू पटक पटक दोहोरिन थालेपछि नचाहँदा नचाहँदै पनि मानवमा त्यसै प्रकारका बिम्बहरू बन्न थाल्छन्। निकृष्टताको बिम्ब दिने धुनहरू सुन्न नचाहनेले पनि नसुनी सुखै पाउँदैन। पिरो मन नपर्नेलाई तरकारीमा पिरो हालेको छ भने बाध्यतावश पिरो खानै पर्दछ, कि त खाना नै खान छोड्नुपर्छ कि पिरो खानै पर्छ। यस्तै यात्रा गर्नेले पनि अनावश्यक कोलाहलपूर्ण धुनहरू, निकृष्ट अभिव्यक्तिहरू सुन्नै पर्छ, यसको पीडा भोग्नै पर्छ। निकृष्ट धुनहरू नसुन्न चाहनेहरूले कि त गाडी नै छोड्नुपर्छ। अरूलाई यातना दिने परिपाटी मानवले अनेक प्रकारका बनाएका छन्। मधुर धुन सुन्न चाहनेहरूले आफ्ना मनपर्ने धुनहरू कानमा लगायो भने अरूलाई पीडा दिनु पर्दैन। यति सजिलो समाधान छ, तर सबै यो पीडा भोग्न बाध्य हुनै पर्दछ। गाडीमा बसेपछि ड्राइभर खलासी बाटामा
सम्राट बन्दछन्।
भने यात्रुहरू कमिला भुसुना जस्ता साना हुन्छन्। यो ध्वनि प्रदूषण, यो वायु प्रदूषण मानव प्राणीको मात्र जहर होइन, यो धरती माताको लागि पनि ठूलो हलाहल विष जस्तै हो। गाडीको वायुयानको आफ्नै कोलाहल आवाज छँदैछ, त्यसमाथि पनि अर्को कोलाहल ध्वनि थपेपछि कस्तो होला। गाडी गुड्दाको आवाज, क्यासेट सिडीको कोलाहल आवाज, वायुयानको कोलाहल आवाज, मेसिन कल कारखानाका कोलाहल आवाज, हतियारहरूको विस्फोटक पदार्थहरूको मिसाइलहरूको कोलाहल शब्दले प्रकृति माताले सिर्जना गरेको यो मधुर धुनलाई क्षतविक्षत बनाएका छन्। अमृत समान गोदुग्धमा अमिलो पदार्थ मिसाएपछि दुधको गुण पुरा नष्ट हुन्छ। उही वस्तु अमृत बन्दछ, उही वस्तु विष बन्दछ। वस्तुलाई प्रदूषित गरेर प्रयोग गर्यो भने विष पान गरे सरह हुन्छ।